तपाईहरुलाई स्वागत छ इलेक्ट्रिकल सिरिजमा। हामी हेर्दैछौँ र सर्फेस वायरिङमा चाहिँ आज हामी सर्फेस वायरिङ हेर्दैछौँ र सर्फेस वायरिङमा चाहिँ जनरली हामीले पाइप कटिङ कसरी गर्ने अथवा पाइपलाई कसरी कनेक्सन गर्ने अथवा पाइपलाई चाहिँ कसरी फिटिङ गर्ने त्यो चाहिँ हेर्नेछौँ। योभन्दा अगाडि चाहिँ हामीले लिस्टिङ काम चाहिँ हेरेको थियौँ भने आज हामी पाइपलाई जनरली यो मैले एउटा स्याम्पल बनाएर राखेको छु हैन। यसमा केही पनि छैन, कटिङ गर्ने प्रोसेस भनेको सब इजी हो। हामीसँग मेटेरियल यति भयो भने पुग्छ, ह्याक्सले कटिङ गर्ने हो, जसलाई पनि आउँछ। र जनरली चाहिँ हामीलाई पाइपको चाहिँ कनेक्सन गर्दाखेरि चाहिँ हामीलाई चाहिने भनेको चाहिँ एउटा टी है, यसलाई चाहिँ हामीले टी भन्छौँ। त्यसपछि एल्बो हैन, जो चाहिँ एल्बो हो यसरी जोइन गर्छ, जो चाहिँ हामीले यसरी निकाल्न मिल्छ यसलाई चाहिँ है। यो चाहिँ यसरी राख्नुहोस्, यो एल्बो भयो, एल्बो टी। त्यसपछि बिचमा कनेक्सन गर्नलाई यो चाहिँ मिड कनेक्सन जो चाहिँ हामीले यसरी युज गरेका छौँ यहाँनिर, ओके। र त्यसपछि यो टी देखिहाल्नुभयो हैन। र यी तिनवटा कनेक्सन, अरू जक्सन कनेक्सन यसरी गर्ने है, यो जक्सन कनेक्सन हाल्ने, फिटिङ गर्न सजिलो छ, इजी छ। अनि जनरली यो चाहिँ हामी कसरी गर्छौँ र आज हामी हेर्दैछौँ। एमसी बक्स राख्यौँ है त।
यही राखिदिनु नि सर।
ओके, यो भयो एमसी बक्सको चाहिँ हामीले यसरी फिट गर्छौँ। ओके, आज हामी पाइपिङ मात्र गर्न सिक्छौँ, पछि कनेक्सन गर्न सिक्छौँ। ल बस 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 है, यो भयो एमसी बक्स भयो। त्यसपछि हामी यहाँ पावर सकेट भन्छ, पावर सकेट राख्छौँ एक नम्बर, सरी सकेट हो, स्विच सकेट हो होइन। अनि पावर सकेट कहाँ छ? पावर सकेट यहाँ छ, पावर सकेट यहाँ राख्छौँ। अर्को चाहिँ हामीले के राख्छौँ भनेपछि यहाँ चाहिँ के छ, बेल स्विच होइन, बेल स्विच भनेर बेल स्विचमा राख्छौँ। अनि यहाँ बेल हुन्छ, पक्कै पनि यहाँ बेल भनेको छ, बेल भयो। ओके, जक्सन कहाँ छ? जक्सन यहाँ छ, यसलाई हामी राख्छौँ, जक्सन भयो,
त्यहाँ एलइडी चाहिँ राख्नु पऱ्यो नि सर।
जक्सन भयो। ओके, अनि त्यसपछि हाम्रो के छ, लाइट भनेको छ होइन, सो लाइट यहाँ, सो लाइट यहाँ, अर्को लाइट यहाँ छ होइन, सो लाइट यहाँ, उता लाइट छ।
फ्यान
अनि एउटा फ्यानको लागि चाहिँ यहाँ चाहिँ फ्यान छ, त्यो फ्यानको लागि एउटा सिलिङ भयो, अनि पछि जक्सनको भयो, बेल स्विच भयो, त्यो भयो होइन। आज यो चाहिँ तिमीहरूले ओभरअल नै सबैले फिटिङ गर्नुपर्छ, सिस्टम चलाउनुपर्छ। यहाँ तिनवटा स्विच जाँदाखेरि चाहिँ यहाँलाई दुईवटा लाइट बलोस्, एउटा फ्यानको लागि जाओस् है। अनि त्यसपछि त्यो इन्भर्टर पनि गर्नु पऱ्यो, पावर सकेट पावर लाइन आउनु पऱ्यो, चार्जिङ हुनु पऱ्यो मोबाइलहरू होइन। अनि लाइन सप्लाई हुनु पऱ्यो, यहाँ बेल दाब्ने बित्तिकै बेल बज्नु पऱ्यो, हाम्रो बेलले काम गरिरहेको छ, यो सिस्टम काम खोजिरहेको। अब सबभन्दा पहिला पाइपिङ गर्छौँ। पाइपिङ गर्ने प्रोसेसमा के छ भने चाहिँ हामीसँग मेटेरियल के छ, एउटा यो छ, एउटा चाहिँ कनेक्टर कहाँ छ, टी छ, एउटा ओके, यो तिनवटा हो। पाइपिङमा कनेक्सन गर्ने मोड्ने भनेको तिनवटाले हो। पहिला सबभन्दा पहिला टीले तिनवटा डाइरेक्सन लिन्छ, एल्बो भनेको दुई डाइरेक्सनले 90 डिग्रीमा बेन्ड गर्नु छ भने चाहिँ एल्बोको युज गर्छौँ, त्यसपछि बिचमा कनेक्ट गर्नु छ भने यो गर्छौँ है। अनि यिनीहरूलाई चाहिँ फसाउनलाई चाहिँ हामीसँग तिनवटा क्लिप छ, यो बिच एउटा क्लिप चाहिँ यो छ, यो प्रि प्लानिङ क्लिप हो जो हामीले पहिल्यै गर्छौँ। त्यसपछि अर्को चाहिँ माथि एउटा क्लिप हुन्छ, एउटा चाहिँ अर्को नर्मल क्लिप छ, यो तिनवटा क्लिप छ। यो चाहिँ हामीलाई पेज चाहिन्छ र अर्को चाहिँ पाइप चाहिन्छ। अब पाइपको कनेक्टरको साइज के हुन्छ भने चाहिँ जनरली यदि यो 0.75 इन्चीको छ भने यो 1 इन्चीको हुन्छ होइन। अब यो 1 इन्चीको छ भने 1.25 इन्च, 1.25 इन्चीको हुन्छ होइन। त्यसरी चाहिँ होस् अलिअलि बढ्छ है, किनकि यो घुस्नु पऱ्यो नि त होइन, जानु पऱ्यो नि त, त्यो भएर यो पाइपको साइज हुन्छ। हामीले जस कनेक्टरको साइज डिमान्ड गर्दाखेरि चाहिँ मार्केटमा त्यसरी डिमान्ड गर्छौँ भनेको बुझ्यौ नि, त्यो भएर। अनि सबभन्दा पहिला आज हामी यो फर्मेट मात्र बनाउँछौँ र फर्मेट बनाइसकेपछि कनेक्सन चाहिँ तिमीहरूले गर्छौ, पछि गएर लाइन चेक गर्छ, अघिल्लो हप्ता आएकोलाई चाहिँ तिमीले सबै मिलाएर राख्छौ यो सिस्टम चाहिँ। ओभरअल कटिङ गर्ने प्रोसेस तिमीले जानिहाल्यौ होइन। कटिङ गर्ने के हो भने चाहिँ नाप्छौँ भने यो कहाँ छ यसको स्केल चाहिँ, यो स्केल छ, यो जस्तै 0.75 इन्ची छ भने 1 इन्चीले नाप्ने, सुरु सुरुमा 0.75 इन्ची बराबर, अब यहाँ 1 इन्ची बराबरको यसरी नापेर कटिङ गर्ने, अघि जो हामीले कटिङ गऱ्यौँ होइन। र यसमा के छ, सबै कटिङ गरिसकेको छ, ल सबै ठाउँ कटिङ बनाइसकेको छ। यहाँ पनि कटिङ बनाएको छ, तर यहाँनिर चाहिँ कटिङ छैन हामीसँग
पहिले मेरो बिग्रेको।
र अहिले चाहिँ यहाँबाट कटिङ गरौँ। जस्तै मैले अब चाहिँ कुन चाहियो भने सपोज अहिले चाहिँ मलाई 0.75 इन्ची चाहियो, कहाँ छ मार्कर छ, पहिला चाहिँ एउटा ठाउँ फिक्स गर्नुहोस्, त्यसपछि म 1 इन्ची राख्नु पऱ्यो, 0.75 इन्चीको छ भने राख्ने, अनि माथि पनि 1 इन्ची गर्ने, 1 इन्ची पाइप हो नि त होइन हाम्रो होइन, 0.75 इन्ची गर्ने, ठिक छ।
कटिङ कहाँ छ, एक्सो कहाँ छ, ओके, यसरी कटिङ गरौँ। कटिङ गरिसकेपछि यसरी यहाँबाट भाँच्नु पनि हुन्छ, माथिबाट कटिङ गरे पनि हुन्छ। यो चाहिँ मैले राखेँ, यता राख्यौँ, यसको लागि कनेक्सनको लागि राख्यौँ होइन, ठिक छ। त्यसो भने सबभन्दा पहिला चाहिँ अब कटिङ गर्ने प्रोसेस हामीले सिकिसकेपछि पाइप हाल्छौँ सबभन्दा पहिला। ओके, यो पाइप चाहिँ सबभन्दा पहिला इनपुटको लागि चाहिँ यो चाहिँ मिटरबाट आउँछ है, यहाँबाट मिटरबाट आयो। मिटरबाट आइसकेपछि अब हामीले माथि ल्याउँछौँ पहिला यो पाइप लियौँ, यहाँबाट आउटपुट लियौँ। आउटपुट लिएपछि अब हामीले एल्बो जोड्यौँ, एल्बो भयो। एल्बो भइसक्यो, सानो टुक्रा अझै जोड्छौँ हामी यहाँनिर, एल्बो भयो। अब मलाई के थाहा छ, त्यहाँ जानुपर्छ, यता पनि आउनु ल्याउनुपर्छ नि, त्यो भएर म टी गर्छु।
टी चाहियो।
अब यहाँबाट मेरो तार यहाँसम्म जानु पाउने भयो। यसको लागि तार चाहिँ कहाँ छ, यो पाइप हो, यही हो,
टीको लागि त्यही हो।
यो टी त्यही अघिको
त्यही हो। चाहिँ यसको टाइट हान्नुपर्छ है, अहिले चाहिँ नलगाउने। अब यसरी क्लिप गर्नु। अब यहाँ गयो, यहाँसँग आयो लाइन हाम्रो होइन, यहाँबाट आएको लाइन यहाँसँग आयो। यहाँबाट आइसकेपछि हामी पावर सप्लाई के गर्छौँ, डाइरेक्ट यहाँबाट पठाइदिन्छौँ। पावर सप्लाई सानो कनेक्ट गरौँ, यसलाई कनेक्सन गरौँ। यही भएको छैन नि त है, 10 पछि कटिङ गर्नु ल। पावर सकेट भयो, त्यहाँ पावर सकेट हाम्रो त्यहाँदेखि सिद्धियो। पावर सकेट सिद्धिसकेपछि अब यता जाउँ। अब हामीले लाइन यहाँबाट यहाँ लियौँ, यहाँदेखि यहीँबाट ल्याउने हो तिनवटा लाइन है। तिनवटा तार भोलिको दिन हामी ल्याउँदाखेरि चाहिँ तिनवटा तार एक्स्ट्रा आउँछ है, अनि त्यो तिनवटा तार आउँछ, त्यसको लागि लाइटको लागि। ओके, त्यसो भने हामी यहाँबाट जोड्छौँ, सानो सानो सानो
त्यो टी अर्को पनि चाहियो त्यसो भए चाहिँ त्यता लानलाई चाहियो।
टी चाहिन्छ होइन, अब यहाँ लाने जक्सनमा लाने, यसलाई यता लाने, यहाँ टी चाहिन्छ मलाई तपाईँको।
त्यही त एउटा टी चाहियो होइन,
ओके, अब यहाँ तारको पाइप कम पऱ्यो भने जोड्ने, अनि सानो टुक्रा एउटा जोड्ने, कम पऱ्यो भने यसरी यो जक्सन पनि काम गर्नु पऱ्यो नि त होइन, जोइन पनि जोइन गराउने हो। अब चाहिँ यस्तो भयो, यहाँसम्म आयो लाइन होइन, जोइन भयो। अब हामी टी जोड्यौँ। टी किन जोड्ने भने चाहिँ एउटा बेलको लागि छ नि त होइन, त्यो भयो। अब यहाँ डाइरेक्ट भयो, बेलको लागि गयो, बेल सुतायो होइन, डाइरेक्ट बेलको बेल
बेलको लागि
बेल गयो, बेल पनि हामीले फिनिस गऱ्यौँ होइन। त्यसपछि अब हामी तल जान्छौँ जक्सनको लागि होइन, जक्सन
कुन
जक्सन लागि यो जक्सन हाल्यौँ, जान्छ यो जक्सन होइन। जक्सन पनि 1 इन्ची भन्ने, 0.75 इन्चीलाई चाहिँ 1 इन्ची जक्सन भन्ने है त, किनकि जाँदैन, खाँदैन नत्र। अब सानो सानो टुक्रा कटिङ गर्दा पनि हुन्छ अब यसमा, किनकि भित्र कोही हाल्ने होइन, यसले चाहिँ यहाँसम्म मात्र अट्कियोस्, किनकि त्यो भित्र गयो भने त्यो सिस्टममा बसेर भने त्यो बस्दैन है।
सानो सानो कटिङ गर्नु
त्यो चाहिँ के गरौँ, यो ग्रुपमा हालिदिन्छु म तपाईँलाई। गयो, यहाँसम्म क्लिप भयो होइन। अब यो लाइट यहाँ क्लिप गर्छौँ, तार निकाल्छौँ, यो लाइट यहाँ जोड्छौँ।
बल्यो।
यो सिस्टम चाहिँ अब यसलाई चाहिँ म यता यति राखिदिन्छु, यसरी होस्। यहाँ पनि राख्न मिल्छ, यहाँ एल्बो ल्याउनु पऱ्यो है, यस्तो ल्याउने एल्बो चाहिँ गर्नुपर्छ, फेरि अर्को एल्बो चाहिन्छ, दुईवटा एल्बो चाहिन्छ यहाँ।
दुईवटा
मतलब अहिले हामीले अहिले यति नै गरौँ। भित्र अब यसलाई अलिकति कटिङ गर्छौँ, ठिक छ। भयो ठ्याक्कै यसमा चाहिँ दुईवटा लाइट झऱ्यो होइन। अब हामी जानु पऱ्यो तल के त पङ्खा फ्यानको लागि पनि डाइरेक्ट कटिङ गरौँ, हुन्छ, ल ठिक छ।
फ्यान।
छोड्छौँ, बुझ्यौ? अनि यहीँबाट लाइन लिने हो पङ्खाको लागि चाहिँ सिस्टममा जान्छ है, जहाँ पनि सिस्टमेटिक हुन्छ। यति काम चाहिँ यो चाहिँ के हुन्छ बेलको चाहिँ, बेल चाहिँ बेलमा जोड्ने हो नि त, यसमा यहाँ अर्को आउँछ नि त, इनर्जी हुन्छ नि, त्यही भएर हामीले पाइप जोडेको है। बेल जहाँ पनि हुन्छ, गेटमा हुनसक्छ, बाहिर जहाँ पनि हुन्छ। त्यो भएर बेल सिस्टम हामी यहीँनिर तार यहीँसम्म आउँछ नि त, काट्छौँ यहीँ जोड्छौँ। ओके, जस यति प्रोपरली सिस्टम चाहिँ हामी सिक्छौँ पहिला सुरुमा चाहिँ कनेक्सन गर्न। त्यसको लागि चाहिँ अगाडि तपाईँहरूले यो सबै मिलाउनुपर्छ, फिक्सिङ गर्ने, दुईवटा फिक्स गर्ने होइन, टाइट बनाउने होइन, अनि तार निकाल्ने हाल्ने, बिस्तारै बिस्तारै तारहरू क्याट आवश्यक पर्छ, सबै हामी काम सिकाउँछौँ। ओके, यो चाहिँ प्रोपरली हुनु पऱ्यो है। सुरुमा चाहिँ हामी सिक्छौँ अनि त्यसको अगाडि बढ्छौँ।